Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। अर्निको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रो जीवनसँग जोडिएका लोकल लेभलका, नेसनल लेभलका या इन्टरनेसनल लेभलका मुद्दाहरू जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोण लोकतन्त्र दिवस, आज वैशाख 11, 12 वर्ष अगाडि लोकतन्त्र प्राप्त भएको दिन त्यसैमा केन्द्रित हुनेछ। र आजसम्म यो 12 वर्षको दौरानमा हामीले के पायौँ, के गुमायौँ, के को लागि यो लोकतन्त्र ल्याइएको थियो, त्यहाँसम्म पुग्यौँ पुगेनौँ, जस्टिस भयो कि भएन, कसको लागि ल्याइएको थियो, त्यसले पाए कि पाएनन्, यो चर्चा गर्नेछौँ। र आज हामीसँग एज अ गेस्ट स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, पूर्व गृहमन्त्री गोबिन्द राज जोशी। Welcome sir.
हस्, धन्यवाद, जय नेपाल।
अहिले मैले दर्शकसँग सानो इन्ट्रोमा पनि भने, तपाईँ गोबिन्द राज जोशी कुनै बेला यो देशको वान गृह मन्त्रालय मात्रै होइन, पावरफुल पोलिटिकल पर्सनालिटी, तपाईँले गर्नुभएका कामहरूलाई म सम्झिन चाहन्छु। 62-63को आन्दोलनको घोषणा on the behalf of Girija Prasad Koirala तपाईँले गर्नुभएको थियो। सात पार्टीको आन्दोलनको डिजाइन तपाईँले गर्नुभएको थियो। माओवादीको सङ्घको पहिलो वार्ताको डिजाइनर ग्रुपमा तपाईँ हुनुहुन्थ्यो। मोमेन्टम जुन जङ्गलमा थियो, पेनफुल थियो, त्यसलाई सहरसम्म लिएर आएर एउटा रिजल्टमा ल्याइदिनु भयो। त्यो टिममा पनि तपाईँ हुनुहुन्थ्यो। के को लागि गरिया थियो?
अब यो कुरा चाहिँ के छ भने के को लागि भन्ने त प्रश्नै भएन। लोकतन्त्र अब लोकको लागि, जनताको लागि भनेर ल्याइयो। वास्तवमा 46 सालको आन्दोलनले नेपालमा प्रजातन्त्रको पुनर्स्थापना गर्यो। त्यसपछि जब राजाले टेकओभर गरे, जब एकातिर माओवादीहरूको द्वन्द्वले जनता पीडामा थिए, अर्कोतिर त्यही बेला पारेर राजाले टेकओभर गरिसकेपछि जनता अधिकारविहीन भए। गाउँमा माओवादीले बस्न नदिने, सहरमा राजाले बस्न नदिने, त्यो अवस्थामा नेपाली कङ्ग्रेस मात्र होइन, यो देशमा लोकतन्त्र चाहने सबै राजनीतिक दलको लागि आन्दोलन सिवाय, आन्दोलन के को लागि? लोकतन्त्र स्थापना गर्नको लागि। लोकतन्त्र के को लागि? जनताको लागि, जनताको अधिकार स्थापित गर्न, जनताका आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ आन्दोलन गर्नुपर्ने अनिवार्य आवश्यकता थियो। त्यही बेला माओवादीहरूले के भन्यो भने नेपालमा दुईटा शक्तिभन्दा छँदै छैन, एउटा माओवादी, एउटा चाहिँ राजा। त्यसकारणले नेपालको जुन बहुदलीय व्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भन्नाले त्यतिखेर काङ्ग्रेस, एमाले, अरू दलहरू जो सात पार्टीको चाहिँ नाममा सङ्गठित भइरहेका थिए, उनीहरूलाई माओवादीले के भन्यो भने के तिमीहरू राजासँग मिल कि चाहिँ हामीसँग मिल, अब यो बिचमा बसेर काम छैन भनिसकेपछि वास्तवमा मुख्यतया प्रजातन्त्रवादी पार्टी भनेको त 46 सालदेखि त्यो बेलासम्म राजनीतिक भूमिका खेलेका दलहरू थिए। त्यसैले यो सात पार्टीको डिजाइन गरेर सात पार्टीसँग, सात पार्टी पनि एउटा माओवादीले भने सात पार्टीको अस्तित्व छैन, राजाले भन्यो अब सरकार विघटन गरिदियो, पार्लियामेन्ट विघटन गरिदियो, तिमीहरूको अस्तित्व छैन भन्ने बेलामा चाहिँ हामी संसदवादी दलहरूको नै यो देशमा अस्तित्व छ भन्ने कायम गर्नको लागि सात पार्टीको डिजाइन गरियो र त्यही सात पार्टीको आन्दोलन नै वास्तवमा बहुदल ल्याउनको लागि, यो जुन लोकतन्त्र अहिले भनिन्छ नि, त्यो लोकतन्त्र ल्याउनको लागि त निरन्तर त्यो सात दल र अनि माओवादीहरूको बिचको सहमतिले, त्यसमा माओवादीले जितेको भन्ने कुरा होइन। अनि गएर 19 दिनको आन्दोलन चाहिँ के भयो भने सात दल र माओवादीको संयुक्त 8 दलले गरेको आन्दोलनबाट नेपालमा लोकतन्त्र स्थापना भयो भन्दाखेरि त्यसैले के यो सात पार्टीबाट, मतलब सात पार्टीको आन्दोलन एउटा चाहिँ नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण आयाम थियो।
त्यसलाई अब मैले नै सबै गरेँ भन्ने कुरा होइन। नेपाली कङ्ग्रेसमा त्यो बेला सभापति गिरिजाबाबु हुनुहुन्थ्यो र अन बिहाफ अफ गिरिजाबाबु वास्तवमा भन्यो भने 62-63को आन्दोलन मैले भन्नै पर्छ, मैले त्यो गिरिजाबाबुकै जीवनकालमा भनेको छु। तपाईँको यो चाहिँ गिरिजाबाबु जेलमा हुनुहुन्थ्यो, सुशील कोइराला महामन्त्री, त्यो बेला म थर्ड इन पार्टी थिएँ। मैले नै गिरिजाबाबुको बिहाफमा चाहिँ 62-63को आन्दोलनको घोषणा गरेको, त्यही आन्दोलनको प्रतिफल चाहिँ वास्तवमा आज नेपालमा लोकतन्त्र आएको छ। तपाईँले जहाँसम्म माओवादीको कुरा उठाउनुभयो, वास्तवमा इन्डियामा थिए माओवादीहरू त होइन, र यहाँबाट माओवादीसँग अब वार्ता गरेर उनीहरूले पनि इन्ट्रेस्ट गरिसकेपछि म र शेखर कोइराला दिल्ली गएर पहिलो वार्ता वास्तवमा माओवादीबाट बाबुराम भट्टराई, कृष्णबहादुर महरा र देव गुरुङ हुनुहुन्थ्यो। यताबाट म र शेखर कोइराला 2 दिन बसेर हामीले धेरै सेटल गरेका थियौँ। तर दुर्भाग्यवश त्यो हाम्रो एलाइनमेन्ट कहीँबाट लिक भयो, पुरा हुन सकेन र त्यसपछि यो बढ्ता आन्दोलनको अवस्थामा गयो। अब त्यसको परिणामहरू धेरै छन्। त्यसकारणले त्यो बेला मैले लोकतन्त्रको लागि, जनताको लागि र नेपालमा प्रजातन्त्रको थापनाको लागि मैले आफ्नो भूमिका निर्वाह गरेका हुँ। अब अहिले के छ, त्यो बेला के छ भनेर मैले त भन्ने कुरा भएन, जनताले जस्तो देख्छन्, तपाईँहरूले जे देख्नुहुन्छ त्यही हो।
खैर सर, जनताको लागि भनेर राजनीतिमा प्रयोग हुने शब्दै यही हो। जनताले के पाए के गुमाए, सब पाउने चिज ट्यान्जेबल हुनुपर्छ।
एकदम
डकुमेन्टमा धेरै चिज पाइएको छ सर, ट्यान्जेबल चाहिँ अझै चर्चाको विषय नै छ, अझै कुरिरहेछौँ, जनताको भाषामा बोल्दैछु। म एउटा अर्को प्रश्न गर्न सोध्न चाहन्छु सर। म मेरो जेनेरेसनलाई रिप्रेजेन्ट गर्छु। मेरो जेनेरेसनले दुईवटा आन्दोलन देख्यो, ठुलो ठुलो आन्दोलन, 17, 18, 19वटा आन्दोलन भए, तर नेपालमा एउटा ठुलो परिवर्तनको दुईवटा आन्दोलन देख्यो। प्लेयर्सहरू करिब करिब तपाईँहरू नै हुनुहुन्थ्यो। एउटा आन्दोलन हुँदा म एसएलसीको स्टेजबाट अगाडि थिएँ, एउटा आन्दोलनमा म एउटा अलिकति प्रोफेसनल पोजिसनमा गइसकेको थिएँ। कमन म्यान प्रोस्पेक्ट सोध्दैछु सर, सायद तपाईँ बताइदिन सक्नुहुन्छ कि आज त्यति बेला प्रजातन्त्र भनेर हामीहरू जस्तालाई हजुरले सडकमा ओह्रालिदिनु भएको थियो, कमन म्यान क्वेसन्स। 62-63मा लोकतन्त्र भनेर ओह्रालिदिनु भयो। What is the difference between देश प्रजातन्त्र एन्ड लोकतन्त्र?
है, त्यसमा त यस्तो छ, प्रजातन्त्र शब्दको कुरा हो, प्रजातन्त्र डेमोक्रेसी हो, लोकतन्त्र पनि डेमोक्रेसी हो, होइन होइन।
भेरी क्रिटिकल्ली बताइदिनु पर्ने अवस्था छ
त्यसकारण तर के भन्दाखेरि अब त्यो प्रजातन्त्र 46 सालको यहाँ के छ भने अलिकति तपाईँको जस्तो नयाँ नेपाल भनियो नि, नयाँ नेपाल त अहिले त देखिहाल्नु भएको छ, यही हो।
हजुर।
यो शब्दमा परिवर्तन गर्न खोजियो 62-63को आन्दोलनपछि।
मात्रै
अब अरू त केही देखिया छैन। अब राजतन्त्र गयो, गणतन्त्र आयो, होइन, राजतन्त्र गयो, गणतन्त्र आयो।
लस
तर एउटा कुरा के हो भन्नु होला भने वास्तवमा लोकतन्त्र मतलब यो पिपुल्सको अधिकारको विकल्प छैन। यो दुइटै आन्दोलन जनतामा अधिकार नभए हुनाले गर्नु पर्या हो। अब त्यसकारणले लोकतन्त्रको खराबी होइन, प्रजातन्त्र शब्द जेसुकै भन्नुहोस्, यो डेमोक्रेटिक सिस्टमको विकल्प विश्वमै छैन र नेपालमा पनि छैन। अब गल्ती के भयो भने नेपालको राजनीतिक दलहरूले बहुदलीय व्यवस्थाका त केही नर्म्सहरू छन् होइन, त्यो नर्म्सहरू न हामी काङ्ग्रेसले पालन गर्न सक्यौँ न अरू पार्टीहरूले। एउटा कुरा के रहेछ भन्दा फन्डामेन्टल डिफरेन्स काङ्ग्रेस र वामपन्थी दलहरूमा छ। हामीहरूको सिद्धान्त बीपीले जो भन्नुभएको छ नि राष्ट्रिय मेलमिलापको नीति, प्रजातन्त्र, समाजवाद, राष्ट्रियता भन्नुभएको छ, हामी त्यसमा रहन्छौँ। र हाम्रो चाहिँ सिद्धान्त समाजवाद भनेको उत्पादनमा आधारित छ, वामपन्थीहरूको चाहिँ वितरणमा आधारित छ। फन्डामेन्टल डिफरेन्स छ। तर नेपाली काङ्ग्रेसले अहिले के गर्यो, बीपीको त्यो राष्ट्रिय मेलमिलापको नीतिलाई चाहिँ तपाईँको छोडिदियो। अहिले के भयो भने सत्तामुखी भयो काङ्ग्रेस, काङ्ग्रेस आफ्नो बाटोबाट पछाडि गयो। काङ्ग्रेसै बिग्रिसकेपछि नेपालमा तपाईँ प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस् होइन, त्यो चाहिँ ठिक बाटोबाट जाँदै जाँदैन जेसुकै भने पनि। तर अहिले काङ्ग्रेसले चाहिँ आफूले जो बीपीले अवलम्बन गर्नुभएको राष्ट्रिय मेलमिलापको नीति थियो, राष्ट्रिय मेलमिलाप भन्नाले राष्ट्रवादीहरूको बिचको एकता देशको विकासको लागि, आर्थिक विकासको लागि भन्ने थियो, त्यो बाटो छोडेर काङ्ग्रेस अहिले सत्ता केन्द्रित भयो। जोसित मिलेर सत्ता प्राप्त गर्न सकिन्छ, जे गर्दा सत्ता प्राप्त गर्न सकिन्छ, जे गर्दा सत्तामा टिकिरहन सकिन्छ, त्यो बाटो गएको हुनाले आज वास्तवमा के हुन्छ भने जनतालाई तपाईँलाई कन्फ्युज भएको होइन, सारा नेपालीलाई होइन, लोकतन्त्र भने के हो त?
निश्चित रूपमा मान्छेहरूलाई कन्फ्युज भएको छ। त्यो चाहिँ
होइन सर, केही प्रश्न जायज प्रश्नहरू छन्, सामान्य लेम्यानको प्रश्नहरू गर्दैछु म, एकदमै जान्ने पत्रकार, क्रस पोलिटिक्स गर्दै छैन सर। आज म हजुरलाई लेम्यान प्रश्न गर्दैछु। प्रजातन्त्र थियो, राजाले घाँटी निमोठे, के के गरे के के गरे, गिरिजाप्रसाद कोइराला भर्सेस प्यालेसको टसल भयो या पार्टी र पोलिटिक्सको टसल्स भयो, जे जे भयो, पिक्चर जे जे भए पनि यहाँहरूले माओवादीलाई, जङ्गलमा भएको माओवादीलाई एउटा सेटलमेन्ट गराउनु भयो।
जेसै भयो, एकदम एकदम एकदम।
तर त्यो सेटलमेन्ट पिसको लागि, देशको लागि, प्रोग्रेसको लागि थियो कि प्यालेसलाई ठिक ठाउँमा लिएर आउन थियो? तर त्यो बाटो लिनुभयो दिल्लीको
अब त्यसो होइन,
12 बुँदेको त्यो बाटो लिनुभयो र त्यो बाटोबाट भनेर के लिएर आउनुभयो त भने एउटा पिस सेटलमेन्ट भयो भनेर जनताको एउटा आश थियो, माओवादीहरू आउँछन् एटलिस्ट प्रचण्डमाथि। प्रचण्डको पहिलो स्टेटमेन्ट पनि त्यति बेला तपाईँ इफेक्टिभ पोलिटिक्समा हुनुहुन्थ्यो, टुडीखेलबाट सुकिला मुकिलालाई जसरी थर्काउनु भएको थियो काठमाडौँ आत्तिएको थियो, एलिट पिपल अफ नेपाल आत्तिएका थिए। आज त्यही लोकतन्त्रमा अचम्मको कुरो के हो भने सबभन्दा बढी सुकिला मुकिला नेता को त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड। सबभन्दा आश गरिएको पार्टी जो जङ्गलबाट आएको थियो, रेभोल्युसनरी हो भन्ने, त्यो संसदीय धरापमा फस्यो। त्यसका क्याडर कता गए कता गए, त्यो पार्टी कन्फ्युजनमा छ, फ्युजनमा गइरहेछ, मर्जरमा गइरहेछ, कता गइरहेछ। नेपाली कङ्ग्रेस नो प्रिन्सिपल्स कतै थाहा छैन। प्रेसिडेन्ट सभापति उहाँ विरुद्ध हिजो जे घटना घट्यो थाहा छँदैछ। यो हो लोकतन्त्र। पोलिटिकल सिस्टमका सबै प्लेयर विक।
त्यसो
केपी ओली बडा बलियो देखिनु भएको छ चित्रमा। 3 दिन अगाडि राष्ट्रिय सभागृहमा देखियो केपी ओली कति बलियो हुनुहुँदो रहेछ। इन्टरनल पोलिटिक्सको कुरो गर्दैछु सर, म एक्सटर्नल चर्चा गर्नेछु। यो हो लोकतन्त्र।
होइन, यस्तो सिस्टम बलियो भएन भने कुनै व्यक्ति र पार्टी बलियो हुँदै हुँदैन।
यो 12 वर्षको गेन त यही हो नि होइन?
गल्ती कहाँ
हजुर,
भयो भने तपाईँले बीपी कोइराला 8वटा ज्यान मुद्दा लाग्दा लाग्दै उहाँले के भन्नुभयो भने नेपालको बारेमा यदि हामीले नेपालमै बसेर निर्णय गरेनौँ भने त्यसको प्रतिफल नेपालीको पक्षमा हुँदैन भनेर भन्नुभयो। गिरिजाबाबुले ठिक त्यसको विपरीत नेपालमा बसेको गिरिजाप्रसाद कोइराला भारतमा गएर 12 बुँदे सम्झौता गर्नुभयो।
त्यो त तपाईँ पनि भएको टिम हो नि।
होइन, त्यही सुन्नुहोस् म तपाईँलाई, त्यो बेला त्यही कारणले गर्दा गिरिजाबाबुको र मेरो बिचमा डिफ्रेन्स भयो। मलाई थाहा नदिकन गइयो। मेरो भनाइ 12 बुँदे गर्नुहुन्न भन्ने होइन, 12 बुँदेको विरोधी म होइन, तर 12 बुँदे नेपालको भूमिमा गर्नु पर्थ्यो। र आज देश जुन अवस्थामा गएको छ नि, तपाईँले यदि ओलीलाई कमजोर देख्नु भएको हो भने पनि, प्रचण्डलाई कमजोर देख्नु भएको भए पनि, काङ्ग्रेसको दशा देख्नु भएको भए पनि त्यही 12 बुँदेको परिणाम हो। 12 बुँदेले हामीलाई यति मक्काइदिया छ। एउटा कुरा क्लियर के हुनुहोस् भने 12 बुँदा चाहिँ गल्ती होइन,
12 बुँदामा त यी सब कुरा कतिपय चिज एजेन्डाहरू थिँदै थिएनन् नि।
होइन होइन हो, त्यो त अर्को अध्याय, त्यो त पछि अझ अर्को अध्याय छ होइन।
त्यो त कहाँ कहाँबाट आए, कहाँ कहाँबाट आए।
तर 12 बुँदे जो भारतमा गएर गरियो त्यो नै गल्ती थियो। त्यसै कारणले गर्दा आज चाहेर पनि नचाहेर पनि हामी 12 बुँदे त केही बाँकी छैन अहिले, तर अब 12 बुँदेले गर्दाखेरि तपाईँको आज हाम्रो यो हालत भएको छ। आज जे देशमा तपाईँले अन्दाज गरिराख्नु भएको छ त्यसको कारण चाहिँ त्यही हो। किनभने हामीले, अब म अरूलाई भन्दिनँ, हामीले चाहिँ बाटो छोड्यो, काङ्ग्रेसले चाहिँ त्यही 12 बुँदे रोल्पामा गएर गरेको भए त्यसको परिणाम अर्को आउँथ्यो, त्यही 12 बुँदे चाहिँ तपाईँको जुम्लामा गरेको भए त्यसको परिणाम अर्को आउँथ्यो। तर आज किन अब मैले धेरै तल्लो स्तरमा गएर भन्न राम्रो हुँदैन, तर आज जेसुकै भने त्यो 12 बुँदेको छाताबाट कोही पनि बाहिर निस्कन सकिरहेका छैनन्, त्यसको कारण त्यही हो। त्यसैले आज जनतालाई के भयो भने लोकतन्त्र आयो, अहिले सङ्घीयता भनिन्छ नि, सङ्घीयता हेर्नुहोस् तपाईँको यस्तो अहिले एउटा कुरा भनौँ तपाईँको, अब मान्छेले मेरो जग्गा पहाडमा चाहिँ नगरपालिकामा पर्छ, मेरो एउटा नगरपालिकाको वडा नम्बर 11 मा पर्छ, त्यहाँको जग्गा म दान लिने मान्छे पाएँ म सित्तीमा दिन्छु, कर तिर्नै सकिँदैन। हेर्नुहोस् नगरपालिका यति अहिले
सही कुरा बोल्नुभयो सर। तपाईँले लिड गरेको लोकतन्त्रले सङ्घीयता ल्यायो, त्यसले आउँछ भनेर त्यो सङ्घीयता हामीले एकदम welcome गऱ्यौँ के।
ल्यायो गऱ्यौँ, तर 42 होइन, सुन्नुहोस् होइन, यो
46 सालमा पनि ताली पिट्यौँ, 62 63 पनि ताली पिट्यौँ, दिनुभयो उपहारमा हामीलाई सङ्घीयताको पाउने ट्यान्जेबल चाहिँ 2000% ट्याक्स बढाइदिनु भयो।
सुन्नुहोस् न, त्यो चाहिँ 12 बुँदे सहमतिसम्म सङ्घीयता पनि थिएन, धर्मनिरपेक्ष पनि थिएन।
कसले ठग्यो?
त्यसपछि मैले भने 12 बुँदेपछि म त गिर्जाबाबुबाट टाढा भएँ, मैले तपाईँलाई भनिसकेँ। त्यसपछि गिर्जाबाबुको नजिक जो जो पुगे अनि त्यहाँ भयो सुशील कोइरालाले यो धर्मनिरपेक्षताको प्रस्ताव कहाँबाट आयो मलाई थाहै भएन भनेर भने पार्टी सभापतिले,
त्यस्तो राष्ट्रमा हामी बस्छौँ है सर।
होइन है हो कि
एउटा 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 फेसबुक स्टेटस थियो आज, Anil Giri foreign affair journalist हुनुहुन्छ, रेपुटेटेड जर्नलिस्ट, उहाँले एउटा लाइन लेख्नु भएको थियो जसले पनि एउटा मर्म बताउँदछ क्या। आज देखिँदाखेरि यो जुन चुनिएको सरकार छ नि बडा बलियो देखिएको छ। ओलीको भारत भ्रमणपछि दिल्लीले तोक्ने त्यति बेला, अब अहिले नरेन्द्र मोदीको हुन लागेको भनेको भारत नेपाल भ्रमण पनि दिल्लीले तोकिरहेको छ। फरेन मिनिस्ट्री र prime minister's office of Nepal waiting गरिरहेको छ कि आइटिनरी कति बेला आउँछ, कति बेला चेन्ज हुन्छ भनेर। यही रहेछ होइन,
एउटा कुरा त हेर्नुहोस्, तथ्यगत रूपमा के भन्नै पर्छ भने पृथ्वीनारायण शाहले जे भनेका थिए नि, नेपाल दुई ढुङ्गाकै तरुल हो। दुईटा ठुला ठुला जाइन्ट मुलुकहरूको बिचमा बसेको नेपालले ब्यालेन्स पोलिटिकल बाटो हिँड्नुपर्छ। डिप्लोमेटिक, हाम्रो अडान डिप्लोमेटिक हुनुपर्छ। हेर्नुहोस्, अब त्यो हुन नसक्दाखेरि हामी फस्छौँ। म चाइनामा गएर एकदम मैले यत्रो मिडियामा ढाँट्न हुँदैन, जिङ जियाओमिन त्यो बेला राष्ट्रपति हुनुहुन्थ्यो, उहाँसँग मैले भेट्दा उहाँले के भन्नुभयो भने हाम्रो कन्सर्न भनेको दुईटा कुरासँग छ। एउटा नेपालको भूमि हाम्रो विरुद्ध भन्नाले तिब्बतको विरुद्ध प्रयोग नहोस्, अर्को चाहिँ तपाईँको ताइवानलाई तपाईँहरूले अफिसियल्ली मान्यता नदिनुहोस्। त्यो बाहेक भारत तपाईँहरूको लागि जति कन्सर्न हुन्छ त्यति हामी गर्न सक्दैनौँ भनेर जिङ जियाओमिनले राजा वीरेन्द्रसँग जाँदाखेरि मेरो उपस्थितिमा भनेका छन्,
अहिलेसम्म पनि त्यही भन्दैछ, खास त चाइना त।
हो किन? तर अब हेर्नुहोस्, यो एउटा कुरा किन सरकारमा बस्ने मान्छेहरूको, प्रधानमन्त्रीको, सरकारको, पार्टीको आफ्नो अडानको कुराहरू हुन्छ। यस्तो कुराहरू तपाईँलाई मैले पाठ सिकाउन सजिलो हुन्छ, मैले गर्न गाह्रो हुन्छ। त्यस कारणले म गर्ने मान्छेले कुन हदमा जाने भन्ने कुरा हो। तर अहिले हाम्रो जस्तो मुलुकले चाहिँ एउटा मुलुकलाई गाली गर्ने, एउटा मुलुकलाई चाहिँ प्रशंसा गर्ने कुरा दुवै मुलुकले मन पराउँदैनन्। म यो पनि भन्दैछु तपाईँलाई, चाइनालाई प्रशंसा गरेर इन्डियाले गाली गरेको कुरा पनि यो दुवै मुलुकले मन पराउँदैनन्। इन्डियालाई प्रशंसा गरेर चाइनालाई गाली गर्ने हो भने पनि यो मुलुकले दुईटै मुलुकले मन पराउँदैन। हेर्नुहोस्, हामीले एकदम डिप्लोमेटिकली कूटनैतिक हिसाबले व्यवहार गर्नुपर्छ। कूटनैतिक व्यवहारले व्यवहार गर्यो भने हाम्रो जस्तो मुलुक बाँचेकै हो भने त बाँच्छ, नबाँच्दैन भन्ने कुरा छैन। तर अब हामीले आफ्नो हैसियत त आफूले देखाउनुपर्छ। हेर्नुहोस्, म पनि सरकारमै बस्या हौँ, हामीलाई पनि त्यस्ता अप्ठ्याराहरू परेको थियो होला। त्यो बेला पनि हामी सरकारमा बस्दा पनि चाइना नि थियो, इन्डिया नि थियो, पाकिस्तान पनि थियो, अमेरिका पनि थियो। त्यस
त्यसो अब अहिले त मेन स्ट्रिम नेपाली कङ्ग्रेसको पोलिटिक्सबाट यहाँ धेरै पछाडि देखिनुहुन्छ हेर्दाखेरि। बिपीको विचारको आन्दोलन नारामा त्यतापट्टि सहअध्यक्ष भएर लाग्नु भएको छ। तर त्यति बेला त इफेक्टिभ पोलिटिक्समा बडा मिनिङफुल पोजिसन्समा बस्नुभएको मान्छेहरू हो। सशस्त्र युद्धलाई पिस प्रोसेसमा लिएर आउने तपाईँहरूको जुन प्लान थियो त्यो सफल पनि भयो, तर त्यसले रिजल्ट किन दिएन? के क्यालकुलेसन छ? त्यो सशस्त्र युद्ध जसलाई जनयुद्ध भनिन्छ, जसलाई राख्ने कि नराख्ने नेकपा एमाले अहिलेसम्म डिसिजन गर्न सकिरहेको छैन, भले यत्रो परिवर्तन भइसक्यो। त्यसको तपाईँको एनालाइसिस के छ? त्यो क्यालकुलेसन्स कहाँ बिग्रिन्छ त्यति?
होइन, यस्तो छ, नेपाल जस्तो मुलुकले त्यस्तो किसिमको द्वन्द्व थाम्न सक्दैन। र अर्को कुरा, जोसुकै भए पनि नेपाली नै हुन् नि, माओवादीमा लागेका भए पनि, नेपाली सेनामा बसेका भए पनि नेपाली नै हुन् भन्दा त्यो द्वन्द्वलाई सकेसम्म चाँडो अन्त गर्न जरुरी थियो। मेरो प्रयास त्यसमा हो, होइन? र द्वन्द्वको अन्त पनि भयो। अब त के हुन्छ भने जस्तो जो सरकारमा बसे, एउटा मेजर कुरा भन्नुहुन्छ भने काङ्ग्रेस, एमाले र माओवादी सरकारमा बसेको त यिनै हुन्, होइन? 6वटा प्रधानमन्त्री वामपन्थीहरूको भयो, 4वटा प्रधानमन्त्री काङ्ग्रेसको भयो, समय हेर्नुभयो भने वामपन्थीको सरकार बनेको र काङ्ग्रेसको सरकार बनेको बराबर छ, धन्नै बराबर छ। मन्त्रीहरूको सङ्ख्या गर्नुभयो भने बराबर जस्तै देखिन्छ। अब यसमा एउटाले अर्कोलाई गाली गर्नुभन्दा हामीले गल्ती कहाँ गऱ्यौँ,
ठ्याक्कै त्यही सोध्दै त छु म।
हामीले गल्ती कहाँ गऱ्यौँ भन्दा हामी सबै राजनीतिक दलहरू सत्ता, जस्तो भनौँ न माओवादी र एमालेको बिचमा सत्ताको लागि एकता भयो होइन। वाम एकता भनेको त के भने बहुमत ल्याउनलाई, दुई तिहाई ल्याउनलाई, त्यो देखिन्छ नि त होइन। नत्र त वाम एमाले र माओवादीको त सिद्धान्तै मिल्दैन त्यो
अस्ति नेपाली कङ्ग्रेससँग त माओवादीको मिल्यो, चुनाव लडियो भने
हो होइन त्यो हो। नेपाली काङ्ग्रेस त एकातिर कमल थापा, पशुपति शमशेर, भीमप्रसाद गौचन जस्तोलाई आफ्नो उम्मेदवार बनाउँछ, अर्कोतिर बाबुराम भट्टराईलाई आफ्नो उम्मेदवार बनाउँछ, उग्र दक्षिणपन्थी र उग्र वामपन्थीलाई एकैचोटि बोकेर हिँड्छ, एउटा कानमा उग्र वामपन्थीलाई बोकेर हिँड्छ, एउटा कानमा उग्र दक्षिणपन्थीलाई बोकेर हिँड्छ। भनेपछि काङ्ग्रेस त अहिले सिद्धान्तविहीन। आज काङ्ग्रेसको पराजयको कारण पनि त्यही हो। काङ्ग्रेसको आवश्यकता नै मान्छेले देखेनन्, किनभने यो पार्टीको सिद्धान्तै छैन, सत्तालाई मात्रै प्राथमिकता दियो भन्ने मान्छेहरूको भयो। त्यसैले हिजो अहिले तपाईँले सुनिहाल्नुभयो केबी गुरुङ जस्तो, केबी गुरुङ तपाईँलाई थाहा छैन होला, 2033 सालमा बिपीको यहाँ क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई मारिएपछि बिपीलाई नेपाल आउने कुरा रोके साथीहरूले। बिपी जानुहुन्न, तपाईँलाई राजाले मार्छ भनेपछि अनि बिपीले के भन्नुभयो भने त्यसो भए एक थरी मान्छे पठाम, त्यसलाई मार्यो भने जाने, नभए नजाने, को जाने मर्नको लागि? केबी गुरुङले भन्नुभयो म जान्छु भनेर। केबी गुरुङ, वासुदेव शरण कोइराला, धर्म गौतम तिनजना नेपाल आउनुभयो। उहाँलाई मार्ने निर्णय भयो। उहाँको श्रीमतीलाई नरुने शर्तमा जेलमा लगेर भेटाइयो। संजोगले के भयो भने उहाँहरू मारिनु भएन। आज त्यो केबी गुरुङ हेर्नुहोस् त, तपाईँको भन्न नआउने उहाँको चाहना छैन, समानुपातिकमा पनि पर्नुहुन्न, चुनाव लड्ने टिकट पनि पाउनुहुन्न,
तपाईँलाई पनि त त्यस्तै होला नि, लोकतन्त्रको हाइटमा यो चुनाव त उठ्न पाउनु भएन।
होइन? होइन
भ्रष्टाचारको एउटा सानो मुद्दा तपाईँले पनि खेपिरहनु भएको छ। फिगरमै हेर्दा त आजको दिनमा कस्ता कस्ता भ्रष्टाचार देख्दाखेरि, तर तपाईँ आफ्नो व्यक्तिगत रूपमा सोध्या यो लोकतन्त्रको तपाईँको ट्यान्जेबल अनुभव त चुनाव लड्न नपाउनु भयो होला नि, होइन?
होइन म अब सुन्नुहोस्, केबी गुरुङसँग त मेरो तुलनै हुँदैन। मेरो मात्र होइन, अहिले भएका काङ्ग्रेसका नेताहरू, अरू पार्टीका नेताहरूको आफ्नो इतिहास होला, तुलना हुन सक्दैन। त्यो मान्छेको त्यो दशा छ। म पनि बिपी कोइरालासँग लगातार 17 सालपछि, म 17 साल अगाडि गइनँ, केबी गुरुङ 7 सालभन्दा अगाडि हो, म 17 सालपछि लगातार आजसम्म नेपाली कङ्ग्रेसको पक्षमा बिपीको आर्मी रिभोल्युसनको बेलामा बिपीलाई साथ दिएको मान्छे, म नाम लिन चाहन्न, अहिलेको धेरै नेताहरू त्यो बेलाको हतियारबद्ध आन्दोलनमा संलग्न हुनुहुन्थेन। अब अहिले पार्टीले तपाईँको मलाई टिकट दिएन, समानुपातिकमा पनि राखेन, र राख्न त राखेन। मैले भने जनता, तनहुँको जनताले के भने हामीलाई तपाईँको आवश्यकता भयो। म त्यसै बौलाएर स्वतन्त्र उठ्या त होइन नि त। उठ्न जाँदा यो निर्वाचन आयोगले म जस्तै मान्छे, म 64मा चुनाव लडेको, म अयोग्य भइन, अहिले पनि थुप्रै मान्छेहरू म जस्ता चुनाव लडेछन्, तर निर्वाचन आयोगले व्यक्तिगत रूपमा एउटा उम्मेदवारको पक्षमा लागेर मेरो दरखास्त खारेज गरिदियो। यदि यस्तै निर्वाचन आयोग हो भने लोकतन्त्र त मेरो लागि त लोकतन्त्र भएन। तपाईँले करेक्ट रूपमा सोध्नु भएको हो। म व्यक्तिगत रूपमा पनि चुनाव लड्न पाउँदिनँ, म कुनै कानुनले अयोग्य पनि होइन, मैले चुनाव लडिराखेको छु 64मा। तर तपाईँले अझ त्यो, म त त्यतिखेर यहाँको प्रमुख निर्वाचन आयुक्तले त्यहाँको न्यायाधीशलाई टेलिफोन गरेर हप्काएर त्यो फाइल यहाँ पठाइदिए, म निर्णय गर्छु भनेर भन्यो। हामीले न्यायाधीशलाई जिल्लाको मतदान अधिकारी नियुक्ति किन गरेको भन्दाखेरि अलिकति निष्पक्ष हुन्छ कि भनेर। न्यायाधीशको अनुहार रातो थियो, थरथर काँपे थियो, उसले मेरो उहाँ निर्णय गर्न नसकेर यहाँ ल्याएर निर्णय गरेर मलाई अहिलेसम्म जानकारी दिएको छैन, फेरि मेरो दरखास्त खारेज भएको। माने यस्तो कि हो, यही प्रवृत्ति आज के भने व्यक्तिको कोही कहीँ व्यक्तिको प्रभाव भयो होला, कहीँ पार्टीको प्रभाव भयो होला, र असर त हेर्नु, म एउटा नागरिकले चुनाव लड्न नपाउने, यद्यपि त्यसमा हाम्रो रामचन्द्र पौडेलजीको ठुलो भूमिका छ। उहाँले अब जनतामा यति उहाँ पतन हुनुभयो, जनताले मन पराएनन् र उहाँले के अरे तैपनि मलाई सिद्ध्याउन पायो भने जितिन्छ कि भने, तर कहाँबाट जितिन्छ होइन होइन, त्यो आज यो हाल भयो।
त्यही भएर त तपाईँहरूको पार्टीको जनतै रहेन नि।
त त्यसकारणले भने निर्वाचन आयोग यस्तो छ, पार्टीहरूको यो दशा छ, जनता आत्ति साँच्चै भन्नुहुन्छ तपाईँको हेर्नुहोस्, यसले यति जनतामा उत्साह छैन। म अहिले भर्खरै जिल्ला पुरै घुमेर आएँ,
अझै एउटा पर्सनल प्रश्न सोधौँ है सरको फेसबुक प्रोफाइल खोलिरहेको छु, प्रोफाइल पिक्चरमा लास्ट म्यान स्ट्यान्डिङ लेख्नु भएको छ, what does this stand?
भन्नुहोस् न। होइन, त्यो स्ट्यान्ड भनेको बीपीकै राष्ट्रिय मेलमिलाप हो। हेर्नुहोस्, म व्यक्तिगत रूपमा त म धेरै वर्ष मन्त्री पनि भएँ, पार्टीको सहमहामन्त्रीसम्म पनि भएँ।
यो एजमा तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ पोलिटिकल?
होइन, मैले अब मसँग विकल्प छैन। मैले भने नि, मैले चाकडी गरेको भए मेरो धेरै कुराहरू हुन्थ्यो होला, होइन, कसैको गरिनँ। र मलाई अहिले पनि के लागेको छ भने, म जस्तो केबीजीले हिजो जो वक्तव्य दिनुभयो त्यसको पक्षमा म छु। म त अहिले 67 68 वर्ष भएँ, उहाँ त 84 वर्ष हुनुभएको छ। उहाँ एउटा अभियान लिएर हिँड्नु भएको छ भने मैले अब म सांसद हुँला भन्नुको भन्दा सत्य कुरा बोलेर तैपनि नेपाली काङ्ग्रेसलाई बचाउन सकिन्छ कि, तैपनि प्रजातन्त्रलाई बलियो बनाउन सकिन्छ कि, कसैले न कसैले बोल्नु पर्यो नि। हाम्रो पार्टीको सेन्ट्रल कमिटीको मिटिङ भएको छ, सभापतिलाई गाली गरेका छन्, तर हेर्नुहोला यो यिनीहरूले यो अहिलेको अवधि सकिएर फेरि एक वर्ष म्याद थप्ने कुरामा सबैको सहमति हुन्छ। पार्टीको नेताहरू
अहिलेसम्म त्यही देखिया छ, नेपाली कङ्ग्रेसमा त्यही हुन्छ।
होइन, पार्टी होइन, जब सभापतिको आलोचना गरिसकेपछि त सभापतिलाई चाँडैभन्दा चाँडै छुट्टी दिनुपर्ने होइन। ल हेरिरहनु होला, फेरि एक वर्ष सर्वसम्मतिले म्याद थपिन्छ भन्दा हाम्रो पार्टीभित्रको यस्तो अवस्था हुँदाखेरि पार्टीभित्रका कमजोरी तपाईँ देख्नु न, टिकट बेच्ने बीपी कोइरालाले त टिकट बेच्ने पार्टी बना त होइन नि, कस्ता कस्ता मान्छेले टिकट पाए। मैले यहाँ उनीहरूको चरित्र हत्या गर्न राम्रो हुँदैन। टिकट बिक्यो, टिकट बेच्ने यो
नेपालको चुनाव यही लोकतन्त्रसम्म आइपुग्दा चाहिँ अब चुनावै उठ्न नसक्ने चुनाव रहेछ लोकतन्त्र।
कसरी उठ्ने टिकट होइन, टिकट अब यहाँ समस्या के हो भने पार्टीले उम्मेदवार
यति छिटो छिटो यति डर्टी एलायन्स बन्यो प्रजातन्त्र र लोकतन्त्रको बिचमा। सिम्पल कमन म्यान प्रश्न है सर, फेरि बडा विद्वान जर्नलिस्ट जस्तो प्रश्न होइन।
भन्नु न,
सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द प्रकरणको कारणले प्रजातन्त्रलाई फेल गरियो, त्यो डर्टी गेम भयो भनेर लोकतन्त्र ल्याउँदा कमल थापा हिरो भए के फरक भयो? मैले हेर्दा साधारण कमन म्यानले त्यही भनिरहेछ।
होइन, अहिले नर्म्स नै होइन।
तपाईँले पिस प्रोसेस गर्नुभयो, एउटा पार्टीलाई जङ्गलबाट लिएर आउनुभयो, एउटा ठुलो पार्टी कम्प्रोमाइज, लेफ्ट पार्टीले कम्प्रोमाइज गरेर आफू बराबरको सिट दियो, ठुलो त्याग गर्यो त्यति बेला एमाले, त्यत्रो ठुलो त्याग सायद त्यो ठुलो छाती सम्भवतः अहिले देखाइरहेको छैन, बरु त्यति बेला देखाइदियो होइन।
सुन्नुहोस्, कमल थापाको
त्यत्रो ठुलो कोर्स गर्नुभयो, तर हुने त त्यही रहेछ। कमल थापाहरू फेरि माथि नै हुनुहुन्छ। Main stream core vicious circle छ नि, 50-60 हजार कोर मान्छेहरूको होल्ड, त्यो हल्लिएकै छैन। जनताको लागि, जनताको लागि, जनताको लागि, जनताको छोरा प्रधानमन्त्री भयो, जनताको छोरा राष्ट्रपति भयो, आधा जनता गल्फमा बस्छ। This is again another fact. त्यो त गएको छैन नि होइन।
त्यति बेला एमाले ठुलो उदारता देखाएको हो, एकदम प्रशंसनीय भन्नुपर्छ त्यसलाई। किनभनेदेखि हेर्नुहोस्, unexpected आफू फेरि माओवादीलाई इक्वल साइजमा ल्याउँदाखेरि अब त्यसमा गिरिजाबाबुको के भूमिका रह्यो त्यो अर्को कुरा हो हेर्नुहोस्।
Unexpectedly equal size,
तर मैले भने जेसुकै भए पनि माओवादीलाई यत्रो सशस्त्र द्वन्द्व नेपाली जनताले धान्न सक्दैनथे। त्यस कारणले त्यो ल्याउनलाई जे जे प्रयास गरियो त्यो प्रयासको बारेमा हामीले टिका टिप्पणी गर्न म चाहन्न, त्यो राम्रो थियो। त्यसपछि हामीहरू, मैले अघि भने, हामीहरू जनतामुखी भएनौँ, हामीहरू सत्तामुखी भयौँ। हामीहरू सिद्धान्तमुखी भएनौँ, हामीहरू सत्तामुखी भयौँ। हामीहरू समूहमुखी भएनौँ, हामी व्यक्तिवादी भयौँ। त्यो सबै पार्टीमा। त्यसले गर्दा आज यो परिणाम भएको छ। आज जनताको पक्षमा कोही बोल्दैन हेर्नुहोस्। र यस्तो छ, म त बाहिर बाहिर बसेर, म सरकारमा बसेँ त्यो अनुभव पनि छ, बाहिर बसेर अनुभव गरेको छु। अहिले कहीँ पनि कस्तो हुन्छ भने म फिल गरेको कुरा मलाई आजभोलि भन्न गाह्रो हुन्छ। हेर्नुहोस्, तपाईँ कहाँ कुनै काम मैले सिफारिस गरेँ भने तपाईँले के सोध्नुहुन्छ भने त गोविन्द राज जोशीले कति पैसा खाएर सिफारिस गर्यो भनेर सोध्नुहुन्छ। सिफारिस गर्न पनि गाह्रो भइसक्यो। यति दयनीय अवस्था आज तलतिरसम्म पुगेको छ, त्यसलाई केही काम हुँदैन। मैले आफूले भोगेको छु भन्दाखेरि यो अवस्थामा तर के गर्ने त? यसलाई तपाईँ जस्तो मिडियाले उठाउनै पर्यो। मैले पनि निस्वार्थ भावनाले
the last man standing.
the last man standing.
साँच्चीकै सर, म चर्चा जारी नै राख्नेछु। दर्शकवृन्द, चर्चा जारी नै रहनेछ। 62-63को लोकतन्त्रको त्यो आन्दोलनका वान अफ the प्रखर नेता गोविन्दराज जोशीसँग आज लोकतन्त्र कहाँ पुग्यो, कहाँ पुर्याउनु भयो हामीलाई भन्ने चर्चा जारी नै छ। हामीसँगै रहनुहोला। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट गोविन्दराज जोशी, नेता नेपाली कङ्ग्रेस, पूर्व गृहमन्त्री। आजको हाम्रो चर्चा लोकतन्त्रको 12 वर्ष कहाँ पुग्यौँ हामी, के पायौँ हामीले। जोशी सर, एउटा चेन्ज त भयो, संविधान बनेको छ, फेडरलिजममा गयौँ, वेदर भायबल अर not भोलि भोगौँला, जान गयौँ, 2000% ट्याक्स लाग्यो, लागिसक्यौँ, we are ready, prepare, तिर्नुपर्छ, तिरौँला। सरकार बनेको छ, 2/3 करिब करिब मेजोरिटीमा बडा बलियो सरकार बनेको छ। तपाईँको अब्जर्भेसनमा KP Oli led this government, यो गभर्मेन्टको वेटेज पोलिटिकल भ्यालु कति छ? यो के 5 वर्ष टिक्ला? यो जुन लोकतन्त्र जुन भनिया छ, जुन अनस्टेबिलिटी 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 छ, त्यो एउटालाई त्यो सबभन्दा ठुलो ट्रेजेडी फ्रम 2007 साल, त्यसलाई यसले चिर्ला?
अब यस्तो छ हेर्नुहोस्, मैले मेरो पार्टी, म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता, मेरो पार्टीले अवलम्बन गरेको नीतिलाई मैले मान्नपर्छ सैद्धान्तिक रूपमा।
हजुर
अहिले यो लोकतन्त्रको दुईटा अत्यन्तै विवादास्पद र भुसको आगो जस्तै बल्दै गएको विषय भनेको एउटा सङ्घीयता, एउटा धर्मनिरपेक्षता। यो भुसको आगो जस्तो बल्दै गएको छ। मैले आज तपाईँलाई पहिलो पटक मैले अन्त सुनेको छैन, म तपाईँलाई भन्न चाहन्छु,
हजुर,
यो सङ्घीयता 2 नम्बर प्रदेशको, अहिलेको 2 नम्बर प्रदेशकै कारणबाट आएको हो र यसको अन्त पनि 2 नम्बर प्रदेशबाटै हुन्छ। किनभने सबभन्दा गरिब प्रदेश 2 नम्बर प्रदेश हुँदैछ आर्थिक दृष्टिकोणले, र जुन आकाङ्क्षा बोकेर 2 नम्बर प्रदेशका मान्छेहरूले सङ्घीयता यो देशमा लागू गराउनको लागि एउटा परिस्थिति निर्माण गरे, जब 2 नम्बर प्रदेशमा या त केन्द्रले पनि अरू प्रदेशले त अर्को प्रदेशलाई त दिँदैनन्। अहिले यो प्रदेशको बनावट हेर्नुभयो भने सबभन्दा आर्थिक दृष्टिकोणले कमजोर प्रदेश चाहिँ 2 नम्बर छ, एउटा यो। दोस्रो चाहिँ के छ भन्नुहोला भने यो धर्मनिरपेक्षता 12 बुँदेमा थिएन, यो घुसाइयो, किन घुसायो, कसले घुसायो र किन बोकेर हिँडिरहनु पर्यो,
12 बुँदेमा राजतन्त्रको अन्त्य पनि थिएन, 12 बुँदेमा सङ्घीयताका मोडालिटिजहरू पनि त्यति धेरै डिस्कस।
थिएन होइन। त्यो त 12 बुँदेपछि हामीले पार्लियामेन्टबाट नै राजाको उत्तराधिकारी सम्बन्धी त्यो म्याग्ना कार्टामा त पास गरे होइन र। भन्दाखेरि यहाँ एउटा कुरा के छ भन्दाखेरि त्यही कन्फ्युजन पार्टीले आफैले केही गरेको छैन कि क्या हो भन्ने कुरा त त्यहाँबाट देखिन्छ नि त। किनभने मैले भने जस्तो धर्मनिरपेक्षता होइन
2 नम्बर प्रदेश अहिलेको सरकारको सबभन्दा ठुलो च्यालेन्ज भन्दै हुनुहुन्छ हजुर।
2 नम्बर हो होइन होइन आर्थिक होइन आर्थिक हेर्नुहोस् न तपाईँ, आर्थिक सूचाङ्क हेर्नुभयो भने सबभन्दा कम आम्दानी हुने क्षेत्र नै 2 नम्बर हुन्छ, चल्दै चल्दैन।
कारण पोभर्टी, व्यापारी, राज्यसँग पैसा सदिन्छ नि त, सब्सिडाइज, फुल सब्सिडी देला नि त।
राज्यसँग छ त्यत्रो हाम्रो हेर्नुहोस् होइन पिक्चर होइन ल सो अर्थमन्त्रीले के भन्नु होला, कुनै पनि मुलुकको होइन
पिक्चर देखाउँदाखेरि त अर्थमन्त्रीले खाली छ भन्नुभएको छ। यदि यति थाहा हुन्थ्यो भने तपाईँहरू जस्तो सिन्सियर पोलिटिसियन्सहरू आज आएर यो तर्क गर्ने हो भने संहितामा किन गएको, डिबेटै नगरिकन।
सुन्नु न, होइन सुन्नु न, एउटा कुरा होइन, एउटा कुरा के नेपालको, हाम्रो नेपालको आफ्नै आम्दानीले एडमिनिस्ट्रेटिभ कस्ट धान्नुपर्छ।
डिबेट त गरे हो तर क्यालकुलेटिभ डिबेट नगरिकन। त्यो त देखिरहेको छौँ त हामी। यो त 5-7 वर्ष 8 वर्षदेखि त जेनरल एक्सपेन्डिचर रेभेन्यूको स्ट्रक्चरै त्यही छ।
अनि कसरी
No manufacturing at all, industrial product.
अनि अब अर्थमन्त्रीले भएर पत्याउने त त्यो त छैन।
अर्थमन्त्री पनि छैन भन्दै हुनुहुन्छ।
अनि नभएपछि जुन मुलुकमा आफ्नै आम्दानीले एडमिनिस्ट्रेटिभ कस्ट पनि धान्दैन।
अनि त्यो हिडन भन्दै हुनुहुन्छ नि, को अदृश्य भने त्यसले देला नि त।
होइन, यो त हाम्रो बजेट बनाउँदा अर्थमन्त्रीहरूको त्यो डाटा म्यानिपुलेसन भन्छ, वैदेशिक स्रोतबाट भनेर लेखिदियो 50 करोडले 50 अरब लेखिदियो, आए आउँछ नआए आउँदैन। त्यसो भएर हेर्नुहोस् हाम्रो आर्थिक अवस्था हेर्नुहोस्, अहिले सेयरको भाउ घट्टै घट्यो नि, त्यसो कारण तपाईँले बुझ्नुभयो होला। भने मतलब के भने यो अन्तको कुरालाई के के होला त्यो भोलि हेर्दै जाउँला। तर 2 नम्बर प्रदेश चाहिँ सबैभन्दा कमजोर हुन्छ एउटा। त्यसले गर्दाखेरि जब जुन आकाङ्क्षा यसको सङ्घीयताको सुरुवात 2 नम्बर प्रदेशको कारणले भएको हो, त्यही प्रदेश सबभन्दा कमजोर भयो भने
गोविन्द सर अझै स्पेसिफिक सोध्छु, केपी ओलीजीको चाहिँ च्यालेन्ज तीनवटा अप्सन्समा सोध्छु है म।
ल भन्नुहोस्।
केपी ओलीजीको आजको दिनको च्यालेन्ज 2 नम्बर प्रदेश ठुलो कि पुष्पकमल दाहाल प्रचण्ड म्यानेजमेन्ट ठुलो कि Narendra Modi and India factor, तीनवटा च्यालेन्ज, तीनवटा option A, option B, option C.
अब यो तिनवटा होइन, तिनवटा 2 नम्बर त अब यो स्वाभाविक कुरा मैले भनेको होइन। यो 2/3 चाहिँ वाम गठबन्धनको कारणले, वाम गठबन्धनले के भने ओली र प्रचण्डजीले भने हामीलाई 2/3 दिनुहोस्, हामी स्थिर सरकार दिन्छौँ र देशको विकास गर्छौँ भन्नुभएको छ होइन। 2/3 जनताले दिए।
दिए।
अब वाम गठबन्धनलाई कायम गर्ने कर्तव्य त प्रचण्ड र ओलीजी दुवैको हो र स्थिर सरकार कायम गर्ने काम उहाँहरूको हो र जनताले मागेको कुरा जनताको चाहना पुरा गर्ने काम उहाँहरूको हो। त्यो अहिले नै भर्खरै उहाँले गर्न सक्नु भएन भन्न होइन, त्यो भन्न सकिँदैन भन्ने कुरा होइन।
अलि बचेर बोल्न थाल्नुभयो सर।
हेर्नुहोस् अब यो अरू त फरेन रिलेसनको कुरा त टोटल अब सरकारको त्यो त हाम्रो मैले ऐन भनिसकेँ नि, सरकार हाम्रो जस्तो मुलुकले कुनै एक साइड लागेर हाम्रो देश चल्दै चल्दैन, यो ब्यालेन्स पोलिटिक्स गर्नै पर्छ
ब्यालेन्स पोलिटिक्स त चिप्लिसक्यो नेपालको लगातार।
होइन। नेपालको अहिले चिप्लियो होला तर चिप्ल्याउनु हुन्न, तर ट्र्याकमा ल्याउनुपर्छ, नभए चल्दैन नेपाल।
बुवा कन्फरेन्समा अस्ति नेपाल बोलाइएन कि गएन कि के भयो, तर धेरै नेपालको रिप्रेजेन्टेसन भएन, चिप्लिसक्यो नि, मान्नु पर्यो नि चिप्लिसक्यो भनेर।
त्यो जानु पर्थ्यो, जानु पर्थ्यो होइन, जानु पर्थ्यो। र त्यसमा प्रधानमन्त्रीजी जान होइन होइन सुन्नु न, प्रधानमन्त्री जान नसक्ने भए राष्ट्रपति पठाएको भए हुन्थ्यो, उपराष्ट्रपति पठाएको भए हुन्थ्यो, त्योभन्दा तल त जानुहुन्थ्यो भनेर म भन्दिनँ।
EU र इन्डियाको एउटा टाइममा स्टेटमेन्ट जोइन्ट आइसकेको थियो, अस्ति एउटा अर्को स्टेटमेन्ट आइसक्यो सर, चिप्लिसक्यो सर।
हेर्नुहोस् कमसेकम त्यो लेभलमा जानु पर्थ्यो, त्यो गल्ती भयो।
राष्ट्रपति पठाइनु पर्थ्यो, राष्ट्रपति पठाइनु पर्थ्यो भन्दै हुनुहुन्छ तपाईँ,
राष्ट्रपति या उपराष्ट्रपति होइन, त्यो पठाउनु पर्थ्यो। त्यो गोवा कन्फरेन्स त्यो लेभलको हो क्या।
अप्ठ्यारोमा परिसकेको छ। खैर त्यसो भए सङ्घीयता ठेक्न गाह्रो छ भन्दै हुनुहुन्छ। यो सरकारलाई 5 वर्ष नटिक्ने अवस्था आयो एकातिर पोलिटिकल, इन्टरनल पोलिटिकल कारणले, अर्कोतिर तपाईँले भने जस्तो 2 नम्बर प्रदेशको च्यालेन्जेस रह्यो भने अनि यत्रो गरेर ल्याएको यो फेरि अब प्रजातन्त्र भनेर हो, एक मेरो जेनेरेसनले त त्यही तपाईँहरूलाई सोध्ने त त्यही हो, प्रजातन्त्र भन्नुभयो 46 सालबाट त्यहाँ पुऱ्याउनु भयो, लोकतन्त्र भन्नु अब चाहिँ कहाँ पुऱ्याउने होला सर?
होइन, 2 नम्बर प्रदेशको म्यानेजमेन्ट त अब कसरी गर्छन् अर्थशास्त्रीहरूले गर्ने कुरा हो। हामी त लेम्यान, म त अर्थशास्त्रको लेम्यान भन्छु आफूलाई। हामीले हेर्दा चाहिँ त्यहाँको अवस्था चाहिँ एकदम दयनीय अवस्था म देख्छु। हेर्नुहोस्, त्यहाँको कुनै आर्थिक उन्नति हुने सम्भावना मैले देखिराखेको छैन 2 नम्बर प्रदेशको यो सङ्घीय संरचनामा। त्यसको कसरी त्यहाँको नेताहरूले त्यसलाई अगाडि लैजान्छन् त्यो अर्को कुरा हो। र अब यो त ओलीजी अथवा हाम्रो प्रचण्डजीको काम हो नि त थाइत्व दिने त, उहाँले दिनु पर्यो नि त। उहाँलाई त रोक त कसरी रोक्न सक्दैन, 2/3 छ, संविधान संशोधन गर्न सकिन्छ होइन, उहाँले चाहेको नीति पास हुन्छ, चाहेको ऐन पास हुन्छ भने अब चाहिँ अरू हाम्रो काङ्ग्रेसको हैसियत त अविश्वासको प्रस्ताव राख्ने पनि छैन अहिले पार्लियामेन्टमा। 80 जना चाहिन्छ, हाम्रो कति 64 जना जति कति छ भन्दाखेरि अब यो हैसियतको प्रतिपक्ष भएको मुलुकमा पनि थायी सरकार भएर
पुष्पकमल दाहाल प्रचण्ड माओवादीसँग तपाईँको लामो सङ्गत छ, सिन अनसिन, पर्दा अगाडि पर्दा पछाडि, उहाँ यो सरकारको पछाडिको सबभन्दा स्ट्रङ पिलर हो। उहाँको क्यारेक्टरिस्टिक एनालाइसिस गरेर तपाईँलाई लाग्छ उहाँ त्यति नै लोयल भएर बस्नु होला? अस्तिको राष्ट्रिय सभागृहको मान्छेको अगाडि ब्यानरको विषयमा भएका दुईटा ठुला नेताका नोकझोक पछि
जे कम्पल्सनले पुष्पकमल दाहालजीले वाम एकता गर्नुभयो त्यो मलाई थाहा छैन, तर वाम एकतालाई तोड्न उहाँले सक्नुहुन्न भन्ने मलाई लाग्छ।
तोड्न सक्नुहुन्न।
गर्न उहाँले तोड्न पनि हुँदैन। अब तोड्ने भनेको
65-63देखिसँग आजसम्मको डिफ्याक्टो प्राइम मिनिस्टर त उहाँ नै हुनुहुन्छ, त्यो मान्नुहुन्छ?
त्यो चाहिँ मान्दा हुन्छ
यसपटक अब डिफ्याक्टो प्राइम मिनिस्टर नभइकन बस्न सक्नुहोला?
हो।
त्यही हो। सत्तालाई एउटा कुरा के हो भने सत्तालाई प्राथमिकता दिनुभयो भने, जस्तो भनौँ न एमालेलाई बाहिर राखेर प्रचण्डजी प्रधानमन्त्री हुने र अरू पार्टीले सहयोग गर्ने डिजाइन बन्यो भने वाम एकता फुट्न सक्छ। तर अब प्रचण्डजी दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो, तेस्रोचोटि प्रधानमन्त्रीको लागि त्यस्तो गर्न त राजनीतिक म एक्सन त्यो म देख्दिनँ। त्यसैले अहिले डर के हो भने यहाँ सिद्धान्तभन्दा सत्ता प्यारो भयो के। तपाईँले भनेको कुरामा शङ्का गर्ने ठाउँ छ, त्यो चाहिँ हुँदैन भन्न सकिँदैन। तर मैले भने त्यस्तो गर्नु हुँदैन। जनतालाई उहाँहरूले 5 वर्ष चाहिँ
त्यस्तो गर्नु हुँदैन चाहिँ युनिभर्सिटीमा पढाइने पोलिटिकल साइन्स पढ्छौँ नि हामी, त्यहाँ हुन्छ। प्र्याक्टिकल युनिभर्सिटीमा चाहिँ त्यस्तो गर्न हुँदैन भन्ने चिज हुँदैन रहेछ।
होइन, नेपालका राजनीतिक दलको क्यारेक्टरलाई हेर्ने हो भने तपाईँले भनेको कुरा 100% ठिक छ।
सो यो देशको सिस्टमको हरेक जडलाई तोडिएको छ अहिले आएर।
थोरै
अब लास्ट थियो जुडिसरी, त्यो पनि भताभुङ्गको अवस्थामा छ। ब्युरोक्रेसी जान्न भन्दैछ, ब्युरोक्रेसी सरकार र ब्युरोक्रेसीमा को बलियो छ को कमजोर छ हेर्न बाँकी नै छ। फेडरल सिस्टममा जानु छ, एउटाले बजेट घोषणा गरिरहेछ, युनियन बजेट आएको छैन, आउनेवाला छ, के सिचुएसन, यो कन्फ्युजनमा लोकतन्त्र भन्ने नाममा यहाँसम्म आइसक्यौँ। खासै छर्लङ्ग क्लियर चाहिँ देखाएको छैन। संविधान चाहिँ जारी भएको छ, पिस हुन्छ, सत्ता आउँछ, विश्वले चाहिँ राम्रो भयो भन्दैछ। साँच्चीकै राम्रो हुनुपर्ने चाहिँ यो टिभी हेरेर बसिरहेको हरेक मान्छेले आज साँच्चीकै सोच्दैछ होला, हामीलाई चाहिँ साँच्चीकै भित्र घरमा चुलोमा राम्रो भएन नि भन्दैछ नि। त्यो चुलो त
मलाई के सोध्छन् भने गाउँमा म हिँडेँ, अहिले सिंहदरबारको अधिकार गाउँमा आयो भन्छन्, के चाहिँ आएको हो भन्छन्। अब के भन्ने अब, होइन?
त्यही त्यो मुगलिङतिर अस्ति हिँड्दै थिएँ, पटके व्यापारी जुन त्यो तरकारी पटके छ नि, त्यसलाई पनि 50 रुपियाँ ट्याक्स ठोक्दैछन्। ल हेर्नुहोस् त
अनि अब तपाईँको है कहाँ 100 रुपियाँ तिर्ने मान्छेले 2000 3000 तिर्नुपर्ने भयो।
पर्यो।
मैले त के भनेको छु तनहुँमा, म त अब धेरै नै यो चाहिँ नगरपालिका गाउँपालिकालाई यसरी कर बढाउन खोज्यो भने तपाईँहरू जुलुस निकाल्नुहोस्, त्यसको विरुद्ध सडकमा सुत्नु पऱ्यो भने तपाईँहरूको साथमा आउँछु भनेर आएको छु अहिले।
हजुर, तपाईँ त अब फेरि आन्दोलन गरिदिने होला, एक पुस्ता लै फेरि लगिदिने होला नि।
अब के गर्नु त, होइन? अब जनताले तिर्नै नसक्ने गरी कर बढ्यो भनेदेखि त भएन नि त। यो नगरपालिका अस्ति मैले भने, अस्ति एउटा यो गाउँपालिका नगरपालिकाको प्रमुखहरू एउटा टोली आएर रहेछ अध्ययन भ्रमणमा, मैले उहाँहरूलाई भने तपाईँहरूले शासक आफूलाई सम्झिनु भयो भने सङ्घीयता रहँदैन, सेवक र म जनता हुँ भन्ने भावना बिर्सनु भयो बिर्सनु र सम्झिनु भयो भने मात्रै यो व्यवस्था रहन्छ। तर तपाईँहरूको अहिले गतिविधि चाहिँ शासकको जस्तो भइसक्यो। आफूलाई गाडी किन्न परेको छ, त्यस कारणले पैसा चाहिएको छ, आफूलाई के गर्नु परेको छ।
सो लास्ट प्रश्न म सोध्न चाहन्छु कार्यक्रमको एकदमै अन्तमा, यो लोकतन्त्रको यो कन्क्लुजनमा आजको दिनमा यो ठिक छ भन्नेमा कति होपफुल हुनुहुन्छ?
त्यसले गर्दाखेरि यो होइन, लोकतन्त्र त बेठिक छ भन्ने कुरै भएन।
ठिक छ भन्नेमा चाहिँ
होइन, लोकतन्त्र त ठिक छ, तर संविधान कार्यान्वयन होइन, संविधान कार्यान्वयन भनेर भनियो, दलहरूको हेर्नुहोस् यो कन्फ्रन्टेसनले डेमोक्रेसी बलियो हुँदै हुँदैन।
जोगाउने कसरी?
र नेपालमा अहिले पनि यो सात पार्टी के अरे वाम गठबन्धन भन्नुहोस्, प्रजातान्त्रिक गठबन्धन भन्नुहोस्, यो कन्फ्रन्टेसनको राजनीति हो।
नेपालको आजको दिनमा नेपालको इन्टरनल पोलिटिक्समा जुन इन्डिया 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 गरिन्छ नि, इन्डियाको वेटेज कति हुन्छ? यहाँ स्टेबिलिटी ल्याउन या झार्दिनलाई
त्यो त होइन, त्यो त नेपालको दलमा भर पर्छ। यहाँको दल होइन, यहाँको दलका दलले हेर्नुहोस् एउटा कुरा के हो भने, किन हामी बीपी कोइरालाले त्यत्रो स्ट्यान्ड लिनुभयो,
हरेक प्रधानमन्त्री 90 कर्भ गर्न सकिन्छ, जिन्दगीमा कहिले पनि सत्तामा फर्किन सक्नु भएन।
सक्नु भएन, त्यो अर्को कुरा हो। सिद्धान्त, त्यसले सिद्धान्तमा टिक्यो भने सकिँदैन भन्ने कुरा होइन। सबभन्दा पहिला हेर्नुहोस्, यहाँको राजनीतिक दलहरूको बिचमा सहमतिको राजनीति गर्नुपर्छ, कन्फ्रन्टेसनको राजनीतिलाई अन्त गर्नुपर्छ, बदलाको राजनीतिलाई अन्त गर्नुपर्छ। र अहिले कुनै पनि दलमा, जस्तो हाम्रो नेताहरूले भने होइन, वामपन्थीहरूले अधिनायकवादी चुनाव हार्ने होइन, आफै टिकट दिएका छन्, आफै चुनाव लडेका छन्, आफै हारेका छन्, अनि वामपन्थी अधिनायकवादी भए जे जे वादी हुन्छन् हुन्छन् नि त। अब बहुमत ल्याएपछि 2/3 ल्याएपछि त उनीहरूको कुरा हो नि। भन्दा यो कन्फ्रन्टेसनको भावना हामी कसैसँग पनि गएको छैन, देखिँदैन।
कट्या देखिन्छ र कहीँ देखिँदैन।
त्यसैले सबभन्दा पहिले यदि यो लोकतन्त्रलाई टिकाउने हो भने, यो लोकतन्त्रलाई बलियो हो भने सबै पार्टीहरूले आफूलाई रिभ्यू गर्नुपर्छ र कन्फ्रन्टेसनलाई छोडेर सहमतिमा जाने प्रयास गर्यो भने मात्रै यो सबै नमिलिकन टिक्दैन। तपाईँसँग लड्नको लागि बाँकी त एक हुनु पर्यो नि।
मेरो कार्यक्रमको यहाँलाई अन्तिम प्रश्न, गोविन्द राज जोशीको चाहिँ मिसन भिजन प्लान के?
होइन, मेरो त राष्ट्रियताको लागि, लोकतन्त्रको लागि, समाजवादको लागि जनतालाई सचेत गराउँदै जाने, मलाई सत्ताको त्यत्रो लोभ छैन, जति भइयो भइयो, अब फेरि हुँदै भइन्न भन्ने पनि होइन, हुन नपाएर त्यो भने पनि होइन, र जनतालाई यसबारेमा चाहिँ एवारनेस दिलाउने र नेपाल कमसेकम रहोस्, लोकतन्त्र नेपालमा कायम रहोस् र यो संसदीय व्यवस्था चाहिँ बलियो हुँदै जाओस्, त्यसको लागि मैले सकेको भूमिका लेखेर तपाईँहरू जस्तो मिडियामा इन्टरभ्यू दिएर जनताको घर दैलोमा पुगेर म बाँचिन्जेल लागिरहन्छु।
हजुर, thank you sir, thank you so much.
हस्, धन्यवाद, जय नेपाल।
हजुर दर्शकवृन्द, लोकतन्त्रलाई अब जोगाउने जिम्मेवारी केपी ओली, प्रधानमन्त्री केपी ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा तीनजनाको काँधमा छ। आशा गरौँ जोगाउनुहुन्छ, ट्यान्जेबल डेभलपमेन्ट डिफ्रेन्सेस हाम्रो हात हातमा दिनुहुन्छ। कार्यक्रमको समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्, नमस्ते।